राति रक्सी खाएर पल्टेको, बिहान उठ्दा त एउटा हातै चल्दैन, एउटा हात त प्यारालाइसिस। यो के अचम्मको रोग हो? आउनुहोस् यसको बारेमा केही जानिराखौँ है। यो रोगलाई शनिबारको रक्सी प्यारालाइसिस अर्थात् स्याटरडे नाइट पाल्सी पनि भनिन्छ। विदेशतिर शनिबार रक्सी खाइन्छ, नेपालमा चाहिँ शुक्रबार। उहाँले पनि शुक्रबार रक्सी खाएर पल्टिनु भएको थियो। जथाभावी पल्टिँदाखेरि उहाँको नसा च्यापिनु गएको हो। अब रक्सी खायो, रक्सी खाएपछि कति व्यक्तिहरू यसरी यसरी त्यहीँ सुत्दिन्छन्। कतिपय सुत्दाखेरि बेडको धारिलो भागमा यसरी दब्छ है, यहाँ नसा दब्छ। कतिपय चाहिँ यतातिर बच्चाहरूलाई कसैले राखेर, बच्चाहरूलाई बुढीलाई यहाँ राखेर सुताउँछन्। त्यो गर्दाखेरि हाम्रो नसा यहाँ रहेको एउटा नसा दबिन्छ, जसले गर्दाखेरि यो चाहिँ रेडियल नर्भ, यसले गर्दाखेरि यहाँ आउने नसा पुरै बन्द हुन्छ, जसले गर्दाखेरि यताको चाहिँ नसा च्यापिएर प्यारालाइसिस हुन पुग्छ। यसलाई त्यही भएर हामीले चाहिँ रेडियल नर्भ पाल्सी पनि भन्छौँ। हात खुट्टा अथवा पुरै हात प्यारालाइसिस गर्दैन, हातको एउटा भागलाई प्यारालाइसिस गराउँछ। स्याटरडे नाइट पाल्सी रहेछ, शनिबार मात्र हुन्छ, अर्को दिन खान्छु भनेर नसोच्नु होला नि, कुनै पनि दिन हुनसक्छ। त्यही भएर रक्सी खानेहरूलाई चाहिँ म सावधानी, तर डराइहाल्नु पर्दैन। समयमै रोगको पहिचान गरेर समयमै औषधि र उपचार चल्यो भने प्रायः जसोमा यो रोग पूर्णतया ठिक हुन्छ, तर केही समय लाग्न सक्छ। तैपनि रक्सी खानुहुन्छ भने फेरि सावधान है त।